देशको लागि कानुन र नीति नियम बन्छन्। जुन ठाउँमा जनताको मुद्दामाथि छलफल हुन्छ त्यही ठाउँमा मंगलबार एक युवाले राज्यप्रति वाक्क दिक्क हुँदै प्राणको आहुति दिएका छन्। आर्थिक समस्याले गाजेपछि इलामका एक युवाले मृत्युको बाटो रोजे। कुनै नागरिक आर्थिक समस्याबाट विचलित भई मृत्युको बाटो रोज्नु लज्जाको विषय त हो नै, झन त्यसले राज्यको दायित्वमाथि नै प्रश्न उठेको छ। यो घटनाले एक थान नेताले सेवा सुविधा पाउँदैमा जनताका लागि लोकतन्त्र छ भन्नु अन्धविश्वास मात्र हो भन्ने कुराको पुष्टि भएको छ। नमस्कार, म शान्ति गिरी, यो हो न्युज एट टुडे। सांसद लक्ष्मी महतो कोइरी आरोपित सांसद हुन्, तर हालसम्म उनलाई प्रहरीले पक्राउ गर्न सकेको छैन। प्रहरीको आँखा छलेर कोइरीले सांसदको शपथ समेत लिएका छन्, तर उनलाई पक्रन भने प्रहरी असफल भएको छ। गृहमन्त्री रवि लामिछानेले कोइरी पक्राउ गर्न प्रहरीलाई लिखित निर्देशन पनि दिइसकेको छ। संसदमै चौतर्फी विरोध भएपछि गृह मन्त्रालयले प्रहरीलाई लिखित निर्देशन दिन बाध्य भएको हो। यता मंगलबारको संसद बैठकमा एमाले भने कोइरीको बचाउ गरेको छ। अहिले आरोपित कोइरीको अवस्था अज्ञात रहेको छ।
मंगलबारको प्रतिनिधि सभाको बैठकमा एमाले सांसदहरू नै अभियुक्त सांसद लक्ष्मी महतो कोइरीको बचाउमा लागेका थिए। उनीहरूले अदालतले फैसला नगरेसम्म कोइरीलाई दोषी भन्न नमिल्ने अभिव्यक्ति दिएका छन्। एमाले सांसद लक्ष्मी महतो कोइरीप्रति सरकार मात्र होइन, अदालत पनि उदार बनेको छ। आन्दोलनकारीको कुटपिटबाट घाइते भई प्रहरी असै थमन विकलाई एम्बुलेन्सबाट निकालेर खेतमा लखेटी लखेटी मारेको अभियोग लागेका महतोको मुद्दाको पेशी 23 पटक सरेको छ। यही बीचमा फरार सूचीमा रहेका उनी चुनाव जितेर संसद आइपुगेका छन्। 2072मा जारी हुन लागेको संविधानका विषयवस्तुमा असहमत हुँदै मधेसमा आन्दोलन भइरहेको थियो। आन्दोलन नियन्त्रण गर्न प्रशासनले जिल्ला जिल्लामा कर्फ्यू पनि लगाएको थियो। यही बीच भदौ 25मा जलेश्वर चोकमा भीडको घेराउमा परेका थमनलाई कुटपिट गरिएको थियो। उनलाई उपचारका लागि जनकपुर लाँदै गर्दा झन ठूलो समूहले घेरेर खेतमै हत्या गरेको थियो। सशस्त्र प्रहरी बल सीमा सुरक्षा कार्यालय महोत्तरीमा दरबन्दी भएका 38 वर्षीय असै थमन जलेश्वरमा कार्यरत थिए। मधेसमा आन्दोलन जारी रहेकाले वस्तुस्थिति बुझ्न आदेश भए अनुसार उनी भदौ 25 बिहान 8:30मा जलेश्वर बजारतर्फ गएका थिए। तर बजारमा जम्मा भएको भीड थमनमाथि जाई लागेको थियो। भीडको घेराउमा परेका थमनमाथि लाठी भाटा प्रहार हुँदा उनको टाउकोमा गम्भीर चोट लागेको थियो। बजार सुरक्षामा खटिएको प्रहरी टोलीले उनलाई बचाएर तुरुन्तै जिल्ला अस्पताल पुर्याएको थियो। टाउकामा 18 टाका लगाएपछि डाक्टरले स्थिति गम्भीर रहेकाले यथाशीघ्र जनकपुर रिफर गरेका थिए। थमनको थप उपचारका लागि एम्बुलेन्समा राखी हिँडाइएको थियो। एम्बुलेन्समा चालक सुशील मिश्र, अस्पतालका कर्मचारी सियाराम पासवान, चिया पसले पप्पू कुमार शाह र प्रहरी जवान राजकुमार झा थिए। घाइते बोकेको एम्बुलेन्स दिउँसो 1 बजे जलेश्वरबाट जनकपुरतर्फ लागेको थियो। तर 3वटा मोटरसाइकलमा उनीहरूलाई पिछा गरिएको प्रहरीको भनाइ छ। घटनाको दिन बिहान जलेश्वर चोकमा असै थमनमाथि आक्रमणको नेतृत्व गर्ने सञ्जय कुमार शाहले प्रहरीमा दिएको बयानमा प्रहरी कारबाहीको बदला लिन हत्याको योजना बनाएको बताएका छन्। 19-20 जनाको समूहले आक्रमण गर्दा पनि तत्कालै आएको प्रहरी समूहले बचाएर लगेको, तर त्यसपछि पनि आफूहरूले लगातार पिछा गरेको बयान उनले दिएका छन्। त्यस्तै अभियुक्त प्रदीप शाह माझी र मोहन ठाकुरले थमन विकलाई जलेश्वरबाट पिछा गर्दा नै लक्ष्मी महतो पनि रहेको बयान दिएका छन्। असै थमनका दाजु प्रेमबहादुर विकको उजुरीका आधारमा अनुसन्धान गरी प्रहरीले बुझाएको प्रतिवेदनका आधारमा जिल्ला सरकारी वकिल कार्यालय महोत्तरीले 29 जना विरुद्ध जिल्ला अदालतमा मुद्दा दर्ता गरेको थियो। प्रहरीले घटनास्थलको मुचुल्का, शव परीक्षण प्रतिवेदन, प्रहरी जवान राजकुमार झा, एम्बुलेन्स चालक सुशील मिश्र, अस्पतालका सहयोगी सियाराम पासवान, चिया पसले पप्पू कुमार शाहको बयान पनि अदालतमा प्रस्तुत गरेको छ। असै विकको हत्यामा महतो सहित 29 जना विरुद्ध जिल्ला अदालतमा दर्ता भएको मुद्दाको पहिलो पेशी 2075 वैशाख 3 तोकिएको थियो। तर गत माघ 2 सम्म यो मुद्दा 23औं पटक पेशी तोकिए पनि सुनवाई भएको छैन। उच्च अदालत जनकपुरले महतोलाई थुनामै राखेर मुद्दा चलाउन आदेश दिए पनि उनी फरार छन्। यसअघि जिल्ला अदालत महोत्तरीका न्यायाधीश श्याम सुन्दर अधिकारीको इजलासले महतोलाई 1 लाख रुपैयाँ नगद धरौटीमा छोड्न आदेश दिएको थियो। तर यो आदेश बदर गर्दै उच्च अदालत जनकपुरका न्यायाधीश पुष्पराज कोइराला र प्रभा बस्नेतको संयुक्त इजलासले महतोलाई मुलुकी फौजदारी कार्यविधि संहिता बमोजिम थुनामै राख्न 2077 मङ्सिर 19मा आदेश दिएको थियो। तर न प्रहरीले उनलाई पक्राउ गरेको छ, न अदालतले नै सुनवाई गरेको छ। महोत्तरीको गौशाला नगरपालिका 2 निवासी 60 वर्षीय लक्ष्मी महतो अघिल्लो निर्वाचनमा तत्कालीन संघीय समाजवादी फोरमबाट महोत्तरी 4मा उम्मेद्वार बनेका थिए। यसपालि भने मनोनयनकै घडीमा एमाले प्रवेश गरेर उनी महोत्तरी 1बाट उम्मेद्वार मात्र बनेनन्, जसपाको तालमेलबाट निर्वाचित भएर संसद पनि पुगेका छन्। प्रहरीको फरार सूचीमा रहेका उनले उम्मेद्वारी पनि वारेसबाट भरेका थिए भने जितको प्रमाणपत्र पनि वारेसबाटै लिएका थिए। तर पुस 26मा प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत दिन भने उनी संसद समेत पुगेका थिए। सत्ता गठबन्धनको सबैभन्दा ठूलो दलको सांसद भएकाले उनलाई पक्राउ नगरिएको भनेर आलोचना भइरहेको छ। हत्यामा संलग्न रहेको अभियोगमा जलेश्वरका प्रदीप माझी, सञ्जय शाह, पवन कापर गरी 3 जना जलेश्वर कारागारमा थुनामा छन्। जिल्ला अदालत महोत्तरीमा रामशंकर मिश्र, अभिराम शर्मा, सुरेश पाण्डे र धर्मेन्द्र राय तारेकमा छन्। अदालतमा हाजिरी नभएका अभियुक्तको नाममा पक्राउ पुर्जी जारी गरिएको जिल्ला अदालत महोत्तरीले जनाएको छ। संसदमा सांसदको शपथ लिँदा समेत कोइरी उपस्थित भएका थिए, तर उनलाई प्रहरीले पक्राउ गर्न सकेको छैन। गृह मन्त्रालयले लिखित र मौखिक निर्देशन दिँदा पनि प्रहरी उनलाई पक्राउ गर्नबाट चुकेको छ।
विश्वकै शक्तिशाली र समृद्ध भनिएको अमेरिकामा एकपछि अर्को गर्दै लगातार भइरहेका गोलीकाण्डले अमेरिका असुरक्षित बन्दै गएको छ। उसो त अमेरिकामा वैधानिक रूपमा नै बन्दुक घरमा राख्न पाउने नियम छ। त्यही कारणले पनि अमेरिकामा एकपछि अर्को गर्दै श्रृङ्खलाबद्ध रूपमा यस्ता घटना भइरहेका छन्। पछिल्लो समय अमेरिकामा भइरहेका गोलीकाण्डका घटनाले अमेरिकी जनता त्रसित बनेका छन्।
विश्वकै शक्तिशाली र समृद्ध भनिएको अमेरिकामा एकपछि अर्को गर्दै लगातार भइरहेको गोलीकाण्डले अमेरिका असुरक्षित बन्दै गएको छ। बितेको 3 दिनमा अमेरिकाको एउटा राज्यमा भएको गोलीकाण्डमा परी 18 जनाको मृत्यु भएपछि यतिबेला अमेरिकामा त्रासपूर्ण वातावरण सिर्जना भएको छ। संयुक्त राज्य अमेरिकाको क्यालिफोर्निया राज्यमा पछिल्लो 3 दिनको अवधिमा मात्रै गोलीकाण्डका घटनामा परी 18 जनाले ज्यान गुमाएका छन्। क्यालिफोर्नियाको राज्यमा सोमबार भएका दुईवटा गोलीकाण्डमा 7 जनाको मृत्यु भएको छ भने सोही राज्यमा 2 दिन अघि एउटा नाचघरमा भएको घटनामा 11 जनाको मृत्यु भएको थियो। सोमबारका आक्रमणहरू समुद्री तटमा अवस्थित हानमुन बे सहरमा दुई भिन्ना भिन्नै स्थानमा भएका थिए। उक्त सहर सान फ्रान्सिस्कोबाट 50 किलोमिटर दक्षिणमा पर्दछ। चिनिया नयाँ वर्षका बेला मन्टरे पार्कको सहरमा भएको भयानक आक्रमणको 2 दिनपछि फेरि उस्तै प्रकृतिको घटना भएको हो। मन्टरे पार्क सहरमा एसियाली मूलका मानिसको बाहुल्यता रहेको छ। सोमबारका घटनामा संदिग्ध आक्रमणकारी 2 घण्टापछि आफै प्रहरी कार्यालयमा आत्मसमर्पण गर्न गएको बताइएको छ। उनलाई प्रहरीले पक्राउ गरेको थियो। उनले आक्रमण गरेर हत्या गरेका 4 जना व्यक्तिको शव च्याउखेती गर्ने फर्ममा फेला परेका थिए भने पछि 3 जनाको शव नजिकै एउटा स्थानमा फेला परेका थिए। अनुसन्धानकर्ताहरूले आक्रमणको कारण भने खुलाइसकेका छैनन्। यहाँको प्रहरी अधिकारीका अनुसार संदिग्ध आक्रमणकारी दिउँसोको समयमा स्थानीय प्रहरी कार्यालयमा गाडी चलाएर आएका थिए। उनलाई त्यहीँबाट पक्राउ गरिएको थियो। प्रहरीले उनको साथबाट आक्रमणमा प्रयोग भएको एउटा अर्धस्वचालित पिस्तोल पनि फेला पारेको छ। उनले गोली चलाएका 8औं व्यक्तिको अस्पतालमा उपचार भइरहेको छ। उनको अवस्था पनि गम्भीर रहेको बताइन्छ। यस्ता खालका गोलीकाण्ड भयानक भएको प्रहरी अधिकारीहरू बताउँदछन्। उक्त आक्रमणमा ज्यान गुमाउने र घाइते हुने सबैजना चिनिया कृषि मजदुर रहेको बताइएको छ। अमेरिकामा एकपछि अर्को गर्दै दैनिक जसो बन्दुकबाट हुने हिंसाका कारण आम सर्वसाधारण त्रासमा बाँच्न बाध्य रहेका छन्। मन्टरे पार्कमा भएको भयानक गोलीकाण्डमा मृत्यु भएका मानिसप्रति शोक मनाउन नपाउँदै फेरि त्यस्तै प्रकृतिको अर्को घटनाले क्यालिफोर्निया राज्यको वातावरण नै खलबलिएकै कारण बन्दुकबाट हुने हिंसा तत्काल रोक्नुपर्ने आवाज पनि उठिरहेको छ। हुन त अमेरिकामा गोलीकाण्डका घटना अहिलेका मात्रै होइनन्। अमेरिकामा कतिपय प्रख्यात व्यक्तिको गोली हानेरै हत्या भएको छ। सन् 1841 देखि 1963 सम्म 8 जना अमेरिकी राष्ट्रपतिको गोली हानी हत्या गरिएको थियो, जसमा William Henry Harrison, Zachary Taylor, Abraham Lincoln, James A Garfield, William McKinley, Franklin D Roosevelt र जोन एफ केनेडीको हत्या गरिएको थियो। यस्तै रोनाल्ड रेगन लगायतका कतिपय राष्ट्रपतिमाथि असफल गोली आक्रमण पनि भएका थिए। प्रसिद्ध संगीत समूह बिटल्सका प्रमुख गायक जन लेनन लगायतका कतिपय सेलिब्रेटी पनि बन्दुकको शिकार भएका छन्। अमेरिकामा बन्दुकको प्रयोगको परम्परा लामो समयदेखि चल्दै आएको छ। प्रत्येक 100 अमेरिकामा 90 जनासँग बन्दुक रहेको अनुमान गरिन्छ। विश्वमा निजी बन्दुक प्रयोगकर्ता भन्दा अमेरिकामा बन्दुक प्रयोगकर्ताको संख्या दोब्बर रहेको पाइन्छ। अमेरिकामा हरेक दिन गोली प्रहारका झण्डै 85वटा घटना हुने गरेको तथ्याङ्क पनि रहेका छन्। अमेरिकामा गोलीकाण्डबाटै सामूहिक हत्याको घटनामा परेर कैयौंले अकालमै ज्यान गुमाएका छन्। अमेरिकी क्रान्तिका बेला भएको युद्धदेखि नै सामूहिक हत्याका घटनाहरू दोहोरिरहेका छन्। अमेरिकामा बन्दुक बोक्ने संस्कृति पनि त्यति बेलाबाट नै सुरु भएको मानिन्छ। नियोजित रूपमा भएको सामूहिक हत्याको इतिहासमा यस्तो खालको पहिलो घटना सन् 1770 मार्च 5 का दिन बोस्टनमा भएको पाइन्छ। त्यति बेला बोस्टनमा बेलायती सेनाले 5 जना सर्वसाधारण पुरुषको हत्या गरेको थियो भने 6 जना अन्य घाइते भएका थिए। त्यस घटनापछि सन् 1768 देखि बोस्टनमा रहेको बेलायती सेना विरुद्ध अभियान समेत सुरु गरिएको थियो। अमेरिकाको इतिहासमा सबैभन्दा जघन्य गोलीबारीको घटना सन् 2015मा सुरु भयो। अमेरिकाको फ्लोरिडा राज्यको अर्लान्डोमा भएको गोलीबारीमा 50 जनाको ज्यान गयो भने 53 जना घाइते भए। 29 वर्षीय ओमार मातिन नामक एक युवकले नाइट क्लबमा घुसेर अन्धाधुन्दा गोली चलाउँदा त्यति ठूलो संख्यामा मानवीय क्षति हुन पुग्यो। यसअघि पनि अमेरिकामा यस्ता ठूला नरसंहारका घटना भएका छन्। सन् 2012मा कनेक्टिकटको न्यूटाउनमा एक प्राथमिक विद्यालयमा भएको आक्रमणले त्यतिबेला सारा विश्वलाई नै झस्काइदिएको थियो। अमेरिकी इतिहासमा साना बालबालिकामा भएको यो सबैभन्दा जघन्य अपराध थियो। एडम लाजना नाम गरेका 20 वर्षका युवाले गरेको यो गोलाबारीमा ती युवा सहित 27 जना मारिएका थिए, जसमा 20 जना कक्षा 1मा पढ्ने साना विद्यार्थीहरू रहेका थिए भने अन्य 6 जना वयस्क पनि थिए। गोलाबारीपछि ती युवकले आफैलाई गोली हानी आत्महत्या गरेका थिए। अमेरिकामा आत्मरक्षा, शिकार, मनोरञ्जन र टार्गेट सुटिङका लागि बन्दुकको प्रयोग गरिँदै आएको छ। अमेरिकामा रहेको बन्दुक प्रयोगको परम्परालाई लिएर बेला बेलामा विभिन्न खाले बहस पनि हुने गर्दछन्। तर यसलाई केहीले अमेरिकाको संस्कृतिको अभिन्न अङ्ग रहेको बताउने गरेका छन् भने कतिपयले अमेरिकी बन्दुक प्रयोगको परम्परा अमेरिकी समाजका लागि विकृति र विसङ्गति भएको बताउने गरेका छन्। अमेरिकी बन्दुक प्रयोगकर्ताले बन्दुक राख्नुको मुख्य कारण आत्मरक्षा बताउने गरेको भए पनि यहाँ बन्दुक प्रयोगलाई मनोरञ्जनका साधनका रूपमा पनि लिने गरिन्छ। अमेरिकामा बेला बेलामा हुने ठूला र भयानक गोलीकाण्डलाई रोक्न पनि धेरैले आवाज उठाएका छन्। लाखौं अमेरिकीहरूले आफ्नो सुरक्षाको माग गर्दै बन्दुक राख्न पाउने व्यवस्थामा कडाई गर्न भन्दै ठूला ठूला र्यालीको समेत आयोजना गरेका छन्। दर्जनौंको ज्यान जाने गरी दैनिक जसो नै भइरहेका गोलीकाण्डले बन्दुक नियन्त्रण सम्बन्धी कडा व्यवस्था हुनुपर्ने आवाज लामो समयदेखि उठेको भए पनि अमेरिकामा गोलीकाण्ड भने अझै रोकिएको छैन।
छोटो समयमा नै अन्तर्राष्ट्रिय क्षेत्रमा चर्चा कमाएको नेपाली क्रिकेट अहिले अन्यलग्रस्त बनेको छ। निकै सम्भावना बोकेको खेल क्षेत्रमा भ्रष्टाचारको दाग लाग्न थालेको छ। देशको नाम विश्व स्तरमा चिनाउने खेलाडी नै म्याच फिक्सिङमा मुछिन थालेका छन्। यसले नेपाली क्रिकेटको भविष्यमाथि अन्यलको कालो बादल लागेको छ। खेलाडीहरू किन प्रलोभनमा फस्दै गएका छन्, उनीहरूको सेवा सुविधामा राज्य किन चुक्यो आदि विषयमा सरकार गम्भीर हुनु जरुरी छ। हस्त, आजलाई न्युज एट टुडे यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।